नमस्कार, बीटीभी समाचारमा स्वागत छ। म निखिल आचार्य। सुरुमा मुख्य खबरहरू। एकलौटी रूपमा टिकट वितरण गरिएको भन्दै नेपाली कांग्रेस भित्र व्यापक असन्तुष्टि। जिल्ला कार्यालय तथा विभिन्न वडाका पार्टी कार्यालयमा तालाबन्दी। आफ्नो गुटका मान्छेलाई टिकट दिएकाले चुनाव हारे, यसको सम्पूर्ण जिम्मेवारी संस्थापनले लिनुपर्ने असन्तुष्ट पक्षको भनाई। कैलाली बहुमुखी क्याम्पसमा स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा विजयी अनेरा सोबिउले विजय जुलुस निकाल्यो। केएमसीलाई सरकारी कलेज बनाई होस्टेलदेखि प्राविधिक शिक्षाको सुरुवात गर्न पहल गर्ने दाबी। वन अतिक्रमण कैलालीमा अझै कम हुन सकेन। अतिक्रमणले वन ह्रास भई जैविक विविधता र जलवायुमा नराम्रो असर पर्न सक्ने संकेत। र सुदूरपश्चिममा साना उद्योग गरेर 150 वटा खाद्य उद्योगहरू सञ्चालनमा। खाद्य गुणस्तर जाँच्न गरिएको अनुगमनमा कैलालीमा दर्जनौं खाद्य उद्योग कारबाहीमा। बीटीभी समाचारमा अब खबरहरू विस्तारमा। एकलौटी रूपमा टिकट वितरण गरिएको भन्दै नेपाली कांग्रेस भित्र व्यापक असन्तुष्टि देखिएको छ। कैलालीमा असन्तुष्ट पक्षले नेपाली कांग्रेसको जिल्ला कार्यालय तथा विभिन्न वडाहरूका पार्टी कार्यालयमा ताला लगाएका छन्। धनगढी उपमहानगरपालिकाको वडा नम्बर 4 मा लामो समयदेखि पार्टीमा निरन्तर त्याग र सङ्घर्ष गरी योगदान दिएकालाई भन्दा पनि जिल्ला सभापति र यस क्षेत्रका सांसदले आफू निकटकालाई टिकट दिएको भन्दै ताला लगाएका छन्। यस्तै वडा नम्बर 4 मा नेपाली कांग्रेस पार्टीमा लामो समयदेखि योगदान दिएका व्यक्तिलाई भन्दा पार्टीमा दुई पैसाको योगदान नदिएका व्यक्तिलाई स्थानीय तहको निर्वाचनका लागि उम्मेद्वार बनाएको भन्दै वडा सञ्जालका दर्जनौं कार्यकर्ताले राजीनामा दिएका छन्। कैलालीमा पार्टी सभापति शेरबहादुर देउवा पक्षकालाई मात्रै वितरण गरिएको आरोप असन्तुष्ट पक्षको छ। चुनाव जित्ने आधार र सम्भावना भएका व्यक्तिलाई भन्दा शक्ति र पैसा भएको व्यक्तिलाई टिकट वितरण गरिएकाले आफूहरू असन्तुष्ट रहेको धनगढी उपमहानगरपालिका वडा नम्बर 1 बाट अध्यक्षका आकांक्षी उम्मेद्वार कृष्ण बहादुर कुँवरले बताउनुभयो।
अहिले हाम्रो असन्तुष्टि के भन्दा कङ्ग्रेस हार्दैछ। हामीले लामो समयसम्म कङ्ग्रेसको राजनीति गऱ्यौँ। अहिले चाहिँ अन्तिममा आएर चाहिँ कङ्ग्रेसमा जसले लामो समयसम्म कङ्ग्रेसमा योगदान गरेका छन्, जसले कङ्ग्रेसलाई जित्न सक्छ त्यस्तो व्यक्तिलाई भन्दा एउटा चाहिँ चुनावै जित्न नसक्ने व्यक्तिलाई, आफ्नो पकेटको व्यक्तिलाई एकपक्षीय ढङ्गले टिकट वितरण गर्यो। यसमा हाम्रो चाहिँ असहमति हो। हिजो अस्तिदेखि नै हामीले कङ्ग्रेसलाई चाहिँ झकझकाइसकेका थियौँ। मैले स्वयं आफै पनि केही मिडियाहरूमा गएर होइन कङ्ग्रेसमा चाहिँ कम्तीमा पनि टिकट दिँदा कम्तीमा चाहिँ चुनाव जित्ने व्यक्तिलाई दिनुहोस्, राम्रो मान्छेलाई दिनुहोस्, हाम्रोलाई नदिनुहोस् भनेर भन्दा भन्दै पनि एकपक्षीय ढङ्गले टिकट वितरण गर्यो। त्यसमा पनि आफ्नो आसेपासेहरूलाई चाहिँ जो चुनावै जित्न सक्दैन, जसको नाम ती टोलका मान्छेलाई थाहै छैन, त्यस्तो व्यक्तिलाई चाहिँ टिकट दिँदाखेरि हामीले चाहिँ असन्तुष्टि भयो। हाम्रो त्यसमा चित्त बुझेन। हामीले चाहिँ पार्टी कार्यालयमा चाहिँ तालाबन्दीदेखि लिएर रिले अनसनसम्मका चाहिँ हामीले कार्यक्रम चाहिँ घोषणा गरेका छौँ।
धनगढी उपमहानगरपालिका वडा नम्बर 1 बाट अध्यक्षका आकांक्षी उम्मेद्वार कृष्णबहादुर कुँवरले बन्द कोठाभित्र कसैसँग सल्लाह नगरी केही व्यक्तिले आफ्नो गुटका मान्छेलाई टिकट दिएकाले चुनाव हारिए, यसको सम्पूर्ण जिम्मेवारी संस्थापनले लिनुपर्ने बताउनुभयो।
अहिले चाहिँ उहाँहरू खास गरिकन चाहिँ उहाँहरूले चाहिँ बन्द कोठाभित्र हामी उम्मेदवार हौँ, हामी उम्मेदवारसँग चाहिँ कुनै सरसल्लाह नै गरेका छैन। अनि उम्मेदवारी दिँदाखेरि तपाईँको चाहिँ म बसन्त टोलमा मेरो घर हो है, म बसन्त टोलको उम्मेदवार, बसन्त टोलबाट एकजना सदस्य राखेका छैन। तपाईँको शिवनगरमा त्यत्रो भोटरहरू छन्, त्यहाँबाट एकजना सदस्य राखेका छैन। तपाईँको यतातिरबाट चाहिँ एकजना सदस्य राखेन, त्यो आफ्नो ठाउँमा छ। दोस्रो कुरा अहिले त उहाँहरूले चाहिँ खास गरी दुई चारजना बसेर आन्तरिक आफ्नो गुटभित्रको मान्छेलाई मात्र एउटा गुटलाई त पुरै बाइपास गरेर उहाँहरूले चाहिँ जो निर्णय गरिराखेको छ त्यो एकदम घातक निर्णय छ। यो सच्याउनुपर्छ। यदि यो सच्याएन भने कङ्ग्रेसले ठुलो क्षति भइनुपर्ने परिस्थिति आउँदैछ, त्यसको जिम्मेवार उहाँहरू हुनुहुन्छ। यदि भोलि केही गरी चाहिँ नेपाली कङ्ग्रेसले यो ठाउँबाट, हाम्रो त ठाउँ भनेको धनगढी उपमहानगरपालिका भनेको हामीले कङ्ग्रेसले चाहिँ सजिलैसम्म जित्न सक्ने ठाउँ हो, तर यस्तो ठाउँमा चाहिँ अहिले उहाँहरूले चाहिँ आफू अन्तर्गतको आफ्ना खल्टीभित्रका व्यक्तिलाई चाहिँ उहाँले टिकट दिँदाखेरि अहिले सारा कङ्ग्रेसहरू असन्तुष्ट भएको छन्। त्यस कारणले भोलि कङ्ग्रेसले हार्दै गर्दा यो सम्पूर्ण जिम्मेवारी उहाँहरूलाई दिनुपर्नेछ र उहाँहरूले लिनुपर्नेछ।
असन्तुष्ट पक्षले समानुपातिक र निष्पक्ष रूपमा टिकट वितरण नगरिएसम्म तालाबन्दी लगायतका कार्यक्रम यथावत राख्ने चेतावनी नेतृत्वलाई दिएका छन्।
यस्तै असन्तुष्ट पक्षले पार्टीले निर्णय नसच्याएसम्म हरेक वडामा स्वतन्त्र उम्मेद्वार उठाउने चेतावनी समेत दिएका छन्। उनीहरूले आर्थिक प्रलोभनमा परेर टिकट वितरण गर्न लागि भन्दै बागी उम्मेद्वार उठाउने समेत बताउँदै आएका छन्। 7 नम्बर प्रदेशको ठूलो क्याम्पसको रूपमा रहेको कैलाली बहुमुखी क्याम्पसमा स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा 3 जना सदस्य बाहेक पुरै प्यानलमा अनेरा सोबियु विजयी भएको छ। अनेरा सोबियुका चुडामणि भट्ट 673 मत प्राप्त गरी विजयी हुनुभयो। उहाँका प्रतिद्वन्द्वी नेपाल विद्यार्थी सङ्घका गुरुदेव केसी सुमनले 495 मत प्राप्त गर्नुभयो। त्यस्तै सचिवमा अनेरा सोबियुका कृष्ण रोकायाले 527 मत प्राप्त गर्नुभयो भने प्रतिद्वन्द्वी विश्व प्रताप चौधरीले 409 मत प्राप्त गर्नुभयो। कोषाध्यक्षमा अनेरा सोबियुकी कल्पना पालले 482 मत प्राप्त गर्दा नेवी सङ्घकी तृष्णा रावलले 465 मत प्राप्त गर्नुभएको हो। विजयी भएपछि अनेरा सोबियुले धनगढीमा विजय जुलुस समेत निकालेको थियो।
कैलाली बहुमुखी क्याम्पसमा सोबिउ चुनावमा अनेरा सेबुबाट निर्वाचित अध्यक्ष चुडामणि भट्टले कैलाली क्याम्पसलाई प्राविधिक विषय सहितको सरकारी क्याम्पसको रूपमा सञ्चालन गर्नको लागि आफूहरूको पहिलो पहल रहने बताउनुभयो।
विशेष गरी 12 वर्षपछि कैलाली बहुमुखी क्याम्पसले स्वतन्त्र विद्यार्थीको नेतृत्व पाएको छ। हामी विद्यार्थीको उत्साहजनक सहभागितामा निर्वाचन मत परिणामअनुसार हामी निर्वाचित भएका छौँ। हामीलाई मतदान गर्ने सम्पूर्ण विद्यार्थी साथीहरू, हामीलाई आर्थिक, भौतिक, नैतिक रूपमा समर्थन गर्ने सम्पूर्ण आम नागरिकहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र कैलाली बहुमुखी क्याम्पसको सन्दर्भमा लामो समय सोविहीनताको अवस्थामा हामी रह्यौँ र जसले गर्दा सुदूरपश्चिमको सिङ्गो शिक्षा क्षेत्रमा जुन खालको गुणस्तरीय र सर्वसुलभ शिक्षाको निम्ति हामीले उच्च शिक्षाको पहल कदमी गर्न सक्नु पर्थ्यो, त्यो हुन सकेन र सुदूरपश्चिमको उच्च शिक्षामा राज्यको लगानी शून्य रह्यो र कैलाली जिल्ला जनसङ्ख्याको हिसाबले चौथो पाँचौँ नम्बरमा पर्ने जिल्लामा एउटासम्म सरकारी कलेज हाम्रो बिचमा रहेन र यसको पहल कदमीको निम्ति यसको उपयुक्त ठाउँको नाममा कैलाली बहुमुखी क्याम्पस छ, जहाँ थुप्रो जनशक्तिहरू, दक्ष जनशक्तिहरू हामीसँग हुनुहुन्छ, भौतिक पूर्वाधारको रूपमा पनि थुप्रो साधनहरू छन् र यसलाई व्यवस्थापन गरेर कैलाली बहुमुखी क्याम्पसलाई राज्यको लगानीमा सञ्चालन गर्ने र सुदूरपश्चिमका जनताका छोराछोरीले विशेषतः प्राविधिक शिक्षाहरू, मेडिकल साइन्स लगायत बीएससी एजी, बीएससी नर्सिङ यस्ता यी विषयहरू पढ्नको निम्ति काठमाडौँ लगायतका टाढाका दूर दराजका ठाउँमा जानुपर्ने अवस्था सिर्जना नहोस् भन्नको निम्ति प्राविधिक विषयसहितको सरकारी क्याम्पस कैलाली क्याम्पसलाई निर्माण गर्नको निम्ति पहिलो प्रयास हाम्रो त्यही रहन्छ।
हाल क्याम्पसमा होस्टेल लगायत अन्य विभिन्न शैक्षिक क्षेत्रहरूमा समस्या रहेका छन्। उहाँले उक्त समस्याहरूको सम्बोधन गर्नका लागि 20 कोठाको होस्टेल सञ्चालनमा ल्याउनको लागि विशेष पहल गर्ने लगायत शैक्षिक सुधारमा परिवर्तनको लागि पनि कोचिङ कक्षा व्यवस्थापन गरेर विद्यार्थीहरूको अमूल्य भोटको सही सदुपयोग गर्ने प्रतिबद्धता जनाउनुभयो।
होस्टेलको समस्या पहाडका विभिन्न ठाउँहरूबाट अध्ययन गर्न आउने विद्यार्थीको ठुलो सङ्ख्या छ। त्योभित्र पनि दलित महिलाहरूलाई विशेषतः जातीय छुवाछुत अहिले पनि हाम्रो सुदूरपश्चिममा छ, त्यसको असरले कोठा नपाउने अवस्थाहरू पनि छन् र अर्कोतर्फ आर्थिक अवस्था कमजोर भएर चर्को भाडा तिरेर बस्न सक्ने अवस्था छैन र यहाँका राणा र थारू समुदायका जो आर्थिक रूपमा पछाडि परिरहेका साथीहरू छन् तिनले पनि शिक्षामा सहज पहुँच पाइरहेका छैनन्। त्यसैले पहिलो कुरा हामीले अघिल्लो सोबिउ हाम्रो नेतृत्वमा बनेको सोबिउले जुन 20 कोठाको होस्टेल निर्माण गरेको छ त्यो होस्टेललाई तत्काल सञ्चालन गर्ने र त्यो 20 कोठामा जति बस्न सकिन्छ त्यो विद्यालय राख्ने कुरा हाम्रो पहिलो प्रयास हुनेछ र त्यो सँगै कम्तीमा 100 जना पुरुष र 100 जना महिला बस्न सक्ने गरी होस्टेल निर्माणको निम्ति पनि हामीले पहल कदमी गर्नेछौँ।
उहाँले क्याम्पसमा टेक्निकलका विषयहरूलाई भित्र्याएर कैलाली बहुमुखीले उत्पादन गर्ने गरेका विद्यार्थीहरूलाई रोजगारीको सिर्जना गरेर सुदूरपश्चिमको गरिबी बेरोजगारीलाई अन्त्य गर्ने बताउनुभयो।
सन्दर्भमा अहिले एमबिए अटोनोमी अन्तर्गतको एउटा विषय, नयाँ विषय, प्राविधिक विषय हामीले भित्राएका छौँ। अरू थुप्रा विषयहरू हामीले थप्नुपर्नेछ। किन त भन्दा हामीले उत्पादन गरेका जनशक्तिहरूले हाम्रो सुदूरपश्चिममा भएका विकासका सम्भाव्यताहरू तालमेल खान सकिरहेका छैनन् र हामीले विशेषतः बेरोजगार उत्पादन गर्ने खालको शिक्षा मात्रै, त्यो जनरल एजुकेसन बिए, बिएड, बिबिएस मात्रै पढाउन सकिरहेका छौँ र भर्खर मात्रै बिएससी हामीले केही वर्ष अगाडि सञ्चालन गऱ्यौँ, त्यसलाई पनि पर्याप्त हाम्रा पूर्वाधारहरू हामीले निर्माण गर्न सकेनौँ। ल्याबका कुराहरू त्यसको जुन खालको प्र्याक्टिकल्ली हामीले अगाडि जानुपर्छ त्यो गर्न सकिरहेका छैनौँ। त्यसैले यी प्राविधिक विषयहरू पनि कैलाली क्याम्पसमा भित्राउनु, जस्तो नर्सिङ, BSc AG, BSc CSIT यी विषयहरूलाई पनि ल्याउने कुरा र जसले हामीले उत्पादन गरेका जनशक्तिहरू बजारमा बेरोजगारीको रूपमा होइन कि रोजगार भएर व्यतीत गर्न सक्ने र हाम्रो सुदूरपश्चिमको विशेष त गरिबीको जुन समस्या छ, बेरोजगारीको समस्या छ, यसलाई पनि अन्त्य गर्नुपर्छ भन्ने हो। र सुदूरपश्चिमको र अहिलेको 7 नम्बर प्रदेशको केन्द्र भागको रूपमा रहेको कैलाली क्याम्पसले यो सिङ्गो सुदूरपश्चिमको शैक्षिक भार थेग्न सक्नुपर्छ, त्यो नेतृत्व हामीले गर्छौँ र त्यो आभास हुने गरी 2 वर्षको कार्यकालमा हामीले धेरै महत्त्वपूर्ण निर्णयहरू र कामहरू गरेर अगाडि बढ्छौँ।
कैलाली बहुमुखी क्याम्पसमा छात्राहरूको छुट्टै शौचालय, छुट्टै खेल मैदानको व्यवस्था गरेर खेलकुदमा पनि छात्राहरूलाई अग्रसर गराउने साथै छात्राहरूलाई होस्टेलको व्यवस्थापन गर्नेमा पहल गर्ने अनेरा सेव्यूबाट कोषाध्यक्षमा निर्वाचित कल्पना पालले बताउनुभयो।
सबभन्दा पहिले त हामीले पहाडी जिल्लाहरूबाट आउने महिलाहरू अनि छात्रावास त्यो होस्टेलको निर्माण गर्ने सबभन्दा पहिला कदम चालेका छौँ। त्यसपछि हामीलाई शौचालयको धेरैभन्दा धेरै महिलाहरूलाई कठिन भएको छ। त्यस्तै खेल मैदानहरू, खेल सामग्रीहरू हाम्रो महिलाहरूलाई धेरै कठिनाइ भएको छ। सबभन्दा पहिले त हामीले महिलाहरूको लागि छुट्टै शौचालय बनाउने मैले प्रतिबद्धतामा पनि घोषणा हामीले गरिसकेका छौँ। किनभने हाम्रो महिलाहरूलाई धेरै प्राय विद्यार्थीहरू कोठामा बस्ने, भाडामा बस्ने विद्यार्थी हुन्छन्। भाडामा बस्ने विद्यार्थीहरूलाई धेरै समस्या हुन्छ। एउटा महिला भएकोले एउटा महिनावारी हुँदाखेरि अझै पनि रूढिवादी परम्परा हटाउन सकेको छैन नै। यो हामी त महिनावारी भएको समस्या धेरै हुन्छ। त्यही भएर सबभन्दा पहिले शौचालयको व्यवस्था गर्नेछौँ। त्यसपछि टाढाबाट आउने विद्यार्थीहरू, पहाडी भेगबाट आउने विद्यार्थीहरूलाई होस्टेल निर्माण गर्नेछौँ छात्राहरूको लागि। अनि त्यसपछि खेल सामग्रीहरू, खेल मैदानको हामी पहल कदम गर्नेछौँ।
निर्वाचन सम्पन्न भएपछि विद्यार्थीहरू खुसी भएका छन्। उनीहरूले आफूहरूको अमूल्य भोटको सही सदुपयोग गरेर कैलाली बहुमुखी क्याम्पसमा विद्यार्थीहरूले भोगिरहेका समस्याहरूको अन्त्य गरेर अबको 2 वर्षभित्र जुन जुन उम्मेद्वारहरूले जितेको छ तिनीहरूले क्याम्पसको मुहार फेर्नका लागि विशेष पहल गर्नुपर्ने विद्यार्थीहरूले बताएका छन्।
स्वतन्त्र विद्यार्थी युनियनको चुनावले गर्दा अत्यन्तै खुसी र मर्माहत भएको छु। म पनि एउटा भाडामा बस्ने स्टुडेन्ट हो र मुख्य समस्या भनेको हामी एउटा मध्यमवर्गीय परिवारको र पनि किसान वर्गीय परिवारको एउटा ठुलो अभिलाषा, उच्च शिक्षा अभिलाषा बोकेर पहाडको कुना कन्दरादेखि लिएर तराईको फाँटबाट केएमसीको गेटमा क्युए प्राप्त सर्टिफिकेट पढ्न आउँछौँ। तर त्यो पढ्दै गर्दाखेरि हामी जस्तो विद्यार्थीले हरेक किसिमका समस्याहरू भोग्नुपर्छ। एउटा कोठा राम्रोसँग पाउँदैन, हरेक किसिमको समस्याहरू हुन्छ। अर्को कुरा चाहिँ पढाइ हाम्रो धेरै अहिलेको प्रतिस्पर्धात्मक युगमा यो 21औँ शताब्दीमा घाँटे cut down the throw head भने त्यस्तो कम्पिटिसन रहेको छ। त्यो कम्पिटिसनको जमानामा हामी आज डिग्री, मास्टर डिग्रीको सर्टिफिकेट लिन्छौँ, तर हामीलाई सुनिश्चित छैन हाम्रो देशमा रोजगार पाउन। जति हामीले आज मेहनत, यति गरिबको छोरा हुन्छौँ, रात दिन हाम्रो बुवा आमाहरूले पसिना बगाएर पढाएको हुनुहुन्छ, पढाउनुहुन्छ, तर हामी रात दिन मेहनत गरेर पढेका हुन्छौँ। अन्तमा गएर हाम्रो देशमा सुनिश्चित छैन यो राजनीतिक अस्थिरता कारणले गर्दा। अनि विदेशको खाडी र दुबई र कतारमा गएर हामीले 45 डिग्रीको गर्मीमा गएर त्यो पसिना आज बगाउनु पर्दछ र हरेक किसिमको एउटा साँच्चै नै भन्दाखेरि आज योग्य व्यक्तिले नै जितेको छ र उहाँले जितेको उहाँको कार्यकालमा चाहिँ प्रथम होस्टेलको व्यवस्थापन होस्, अन्य कुरा शैक्षिक गुणस्तरको व्यवस्थापन होस् र हामी थ्योरिकली नलेज होइन, प्र्याक्टिकल म्यानेजमेन्टको स्टुडेन्टलाई बिबिएस जस्तै बिबिएम बिबिएको जस्तो हुन्छ, उनीहरूलाई प्र्याक्टिकल बिबिएसको स्टुडेन्टलाई पनि इन्ट्रान्सको व्यवस्था होस्, लिडरसिपका विभिन्न किसिमका तालिमहरूको उनीहरूलाई नै अपर्च्युनिटी होस्।
जिल्ला वन कार्यालय अन्तर्गतका कार्ययोजनाहरूलाई उचित ढङ्गबाट कसरी सम्पन्न गर्न सकिन्छ भन्ने मूल उद्देश्यका साथ विभिन्न सामुदायिक वन उपभोक्ता समूह र सम्बन्धित निकायका बीच दोस्रो चरणको परिचयात्मक कार्यक्रम धनगढीमा सम्पन्न भएको छ। सामुदायिक वन उपभोक्ता महासंघका कैलाली अध्यक्ष तुलसी देवकोटाको सभापतित्वमा भएको कार्यक्रममा जिल्ला वन अधिकृत राजेन्द्र केसी प्रमुख अतिथि रहनु भएको थियो। कार्यक्रममा हरियो वन कार्यक्रमलाई कसरी दिगोपना ल्याउने भन्ने बारेमा सामुदायिक वन उपभोक्ताका बीचमा छलफल समेत भएको थियो। विगतका दिनदेखि हुँदै आएको वन अतिक्रमण कैलालीमा अझै कम हुन सकेको छैन। कैलाली जिल्लाको 25,000 हेक्टर वन क्षेत्र अतिक्रमणको चपेटामा रहेको जिल्ला वन कार्यालय कैलालीको तथ्याङ्कले जनाएको छ। पटक पटक वन अतिक्रमण हटाउने भनिए पनि उपलब्धि देखिएको छैन। यसरी दिन प्रतिदिन वन क्षेत्र अतिक्रमण हुँदै गएपछि वन ह्रास हुँदै जाने र जैविक विविधता र जलवायुमा नराम्रो असर पर्न सक्ने देखिएको छ।
नेपालको कुल वन क्षेत्रको झण्डै आधा क्षेत्रफल सुदूरपश्चिममा रहेको छ।
वन विभागका अनुसार सुदूरपश्चिमको वन क्षेत्रले कुल वन क्षेत्रको 48% भूभाग ओगटेको छ। सुदूरपश्चिममा पनि सबैभन्दा बढी वन क्षेत्र कैलालीमा रहेको छ। अन्य जिल्लाको तुलनामा वन अतिक्रमण पनि कैलालीमा बढी देखिएको छ। कैलाली जिल्लामा मात्रै 25,000 हेक्टर वन क्षेत्र अतिक्रमण गरी 31,000 बढी घर निर्माण गरिएको जिल्ला वन कार्यालय कैलालीका जिल्ला वन अधिकृत राजेन्द्र केसीले बताउनुभयो।
कैलालीको हाम्रो करिब 2 लाख हेक्टर वनमध्ये तपाईँलाई अब यो अहिले 13वटा गाउँपालिका र नगरपालिकाहरू भएको एरियाहरूमा हामीले हिसाब गऱ्यौँ भने चाहिँ जहाँ जहाँ वन छ त्यहाँ सबै ठाउँमा चाहिँ अतिक्रमण छ। धनगढी उपमहानगरपालिकादेखि लिएर तपाईँको चाहिँ भजनी, बसन्ता, तपाईँको चाहिँ सबै एरिया, चिसापानी, तपाईँ सबै एरियामा अतरिया तपाईँको चाहिँ त्यत्रो ठुलो अतिक्रमण भएको एरिया छ। गोदावरी भयो होइन, उतापट्टि आएर खुटियाहरू भयो, सबै एरियामा अतिक्रमण छ। अतिक्रमण नभएको चाहिँ यो जिल्लामा चाहिँ अतिक्रमणबाट जोगिएको चाहिँ कुनै एरिया चाहिँ मलाई भयो जस्तो चाहिँ लाग्दैन।
वन अतिक्रमण गर्ने मध्ये बाढी पीडित, मुक्त कमैया, सुकुम्बासी लगायतले वन अतिक्रमण गरेका छन्। वन क्षेत्र सरकारी जमिन भएका कारण विकासका काम गर्न खेल मैदान, विद्यालय निर्माण, मठ मन्दिर निर्माणका लागि पनि वन अतिक्रमण हुने गरेको छ। अतिक्रमण खाली गराउनका लागि जिल्ला वन कार्यालयले पटक पटक पहल गर्दै आएको भए पनि प्रयास अहिलेसम्म सफल हुन सकेको छैन। राजनीतिक दल तथा विभिन्न सङ्घ संस्थाहरूले समेत वन अतिक्रमणकारीहरूलाई सहयोग गर्दै आएका कारण गाह्रो रहेको जिल्ला वन अधिकृत केसीले बताउनुभयो।
जो तपाईँको जङ्गलमा वन अतिक्रमण गरेर बसिराख्नु भएको छ उहाँहरूलाई जङ्गलबाट हटाउने नै हो। यदि उहाँलाई एक ठाउँमा हामीले वन दियौँ भने त्यसको देखासिकी के हुने रहेछ भने वन अपराध गरेर हामी जङ्गलमा कुनै तरिकाले एक सिजन बस्न पाइयो भने भोलि हामीले यो वन चाहिँ हामीले चाहिँ दर्ता गरी हाल्छौँ भन्ने उनीहरूको दिमागमा चाहिँ सोचाइ छ। त्यो भएर जिल्ला वन कार्यालयले के चाहन्छ भने यसरी अतिक्रमण गरेर बसेका मानिसहरू चाहिँ जो हुनुहुन्छ उहाँहरूले जुनसुकै अवस्थामा कुनै पनि हालतमा पनि हामीले त्यो वन चाहिँ दर्ता गर्नु हुँदैन, दर्ता गर्न दिनु हुँदैन र उहाँहरूलाई त्यहाँबाट हटाएर राज्यले बरु वास्तविक सुकुम्बासीहरू छन् भने उनीहरूलाई रोजगारी दिने, अन्यत्र तपाईँको चाहिँ एपार्टमेन्टहरू बनाएर राख्ने त्यो काम चाहिँ राज्यले गर्ने कुराहरू भयो। तर जङ्गलको दर्ता जो अतिक्रमण गरेको जग्गा हो त्यो चाहिँ तपाईँको चाहिँ कुनै पनि हालतमा दर्ता हुँदैन भन्ने चाहिँ उहाँहरूको मानसपटलमा पार्नुपर्छ।
कैलाली जिल्लाको कुल 2 लाख हेक्टर वनमध्ये धनगढी उपमहानगरपालिकादेखि अतरिया, गोदावरी, खुटिया, भजनी, बसन्ता, चिसापानी क्षेत्रको वनमा अतिक्रमण बढी भइरहेको जिल्ला वन कार्यालय कैलालीले जनाएको छ। वन अतिक्रमण न्यूनीकरणका लागि वन ऐन 2049 अनुसार अतिक्रमणलाई वन अपराधको संज्ञामा राखिएको छ। जस अन्तर्गत वन क्षेत्रमा निर्माण गरिएका घर, टहराहरू भत्काउने, कानुनी दायरामा ल्याई वन अपराधको मुद्दा चलाउने कानुनी व्यवस्था रहेको छ। साथै वन अतिक्रमण हुनु अघि वन अतिक्रमण नगर्न जनचेतनामूलक कार्यक्रमहरू वन विभागले गर्दै आएको छ। राज्यले वास्तविक सुकुम्बासीहरूलाई उचित ठाउँमा बस्ने व्यवस्था मिलाउने, रोजगारी प्रदान गर्ने गरेमा वन अतिक्रमण न्यूनीकरण हुन सक्ने जिल्ला वन कार्यालय कैलालीले अपेक्षा गरेको छ। बिमला ओझा, बीटीभी समाचार, धनगढी।
यसैबीच हामीले वन अतिक्रमण रोक्न स्थानीयको भूमिका के रहन्छ भनी सरोकारवालालाई सोधेका छौँ। प्रस्तुत छ आजको जनविचार।
मेरो नाम राजकुमार कठरिया, कैलाली गाउँपालिका वार्ड नम्बर 2। स्थानीयहरूलाई अब यहाँ जस्तै केही वन अतिक्रमण गर्नलाई तिनीहरू के के गरिरहेको छ, त्यसको हामी अनि राम्रोसँग उ गरेर चाहिँ त्यसको रोक्ने प्रयास गरिरहेका छौँ।
यसमा त स्थानीयले त एकदमै भूमिका त नगरे त अब वनै बच्दैन होइन। नम्बर एकमा त हाम्रो यो सामुदायिक वन अहिले दिइरहेका छ ठाउँ ठाउँमा। सामुदायिक वनले गर्दाखेरिमा अतिक्रमण गर्नु एकदमै यसले सहयोग पुर्याएको छ। हेर्नु, अरू कर्मचारीहरू यताउता भन्दा पनि समुदायले नै यसको रोकथाम रोकेको छ।
कैलाली जिल्लाको हकमा जुन 25,000 हेक्टर जुन वन अतिक्रमण छ, त्यो वन अतिक्रमण कम गर्नलाई सबैभन्दा पहिले त सामुदायिक उपभोक्ता समूहका अथवा स्थानीय समुदायका व्यक्तिहरूलाई हामीले जनचेतनामूलक कार्यक्रम गर्न आवश्यक छ र सचेतना जगाउन आवश्यक छ। त्यसपछि गरिब विपन्न वर्ग जो वनमा आश्रित छन् उनीहरूको जीविकोपार्जनका कुरा, आय आर्जनका कुरा र उनीहरूलाई पछि भविष्यमा कम्तीमा उनीहरूले त्यो जङ्गलबाट आश्रित हुनुभन्दा आफ्नै व्यवसाय गर्ने खालका कार्यक्रमहरू हामी विभिन्न सङ्घ संस्था सरकारी निकायलाई दिन आवश्यक छ। अर्को कुरा के हो भने अहिले सामुदायिक उपभोक्ता महासङ्घले पनि जिल्लाभरिका धेरै क्षेत्रहरूमा सामुदायिक वनभित्र हुने आम्दानीको रकमको 35% रकम गरिबमुखी अथवा विपन्नमुखी कार्यक्रममा लगाउने र त्यो वनमा पर्ने चाप र वनमा भइरहेको जुन चापहरूलाई कम गरेर वन अतिक्रमण रोकथाम गर्न सहज हुन्छ भन्ने छ।
बाट र सरकारी निकाय र सङ्घ संस्थाको स्तरबाट तिनटै निकायहरू बसेर छलफल गरेर र यसलाई कसरी न्यूनीकरण गर्ने हो भन्ने ठाउँमा चाहिँ न्यूनीकरणको पाटोमा जो वास्तविक पीडित, वास्तविक सुकुम्बासी, वास्तविक तपाईँको के अरे बाढी पीडितहरू छन्, उहाँहरूको उचित स्थानमा बसोबास, उचित बसोबास र उचित स्थानमा उहाँहरूको व्यवस्थापन गरियो भने अतिक्रमण हटाउन त्यति गाह्रो कुरा छैन। अतिक्रमण स्वतः रूपमा स्वस्फूर्त हटाउन सजिलो छ र उहाँहरूको चाहिँ वास्तविक पीडित छानबिन गरेर उहाँहरूलाई चाहिँ वास्तविक पीडितलाई उचित स्थानमा व्यवस्थापन गरिदियो भने अतिक्रमण हटाउन सकिन्छ।
म धनगढी रेखो महासङ्घको अध्यक्ष, घर घोसुवा, धनगढी नगरपालिका वार्ड नम्बर 11 पर्छ। अब अतिक्रमणको कुराहरूमा स्थानीय निकायहरूको त पहलहरू त्यस्तो देखिँदैन। सामुदायिक वन, हाम्रो सामुदायिक वन क्षेत्रभित्रको जो अतिक्रमणहरू छ त्यो हामी सामुदायिक वनभित्रकै साथीहरूबाट पहलहरू बढी भइरहेछ। अन्य निकाय अन्य क्षेत्रहरूमा अतिक्रमण सम्बन्धी त्यस्तो एउटा ठोस नीति लगेर गएको चाहिँ मैले देख्दैन र त्यो चाहिँ गर्नुपर्ने जरुरी छ।
एसपीएस सम्बन्धी 3 दिने तालिम धनगढीमा सम्पन्न भएको छ। क्षेत्रीय खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग कार्यालय र SPS national inquiry क्वाइन्ट धनगढीको आयोजनामा तालिम सम्पन्न भएको हो। एक दर्जन बढी खाद्य उद्योग कर्मीहरूको सहभागिता रहेको तालिममा क्षेत्रीय खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालयका क्षेत्रीय प्रमुख उपेन्द्र राई, खाद्य प्रविधि गुण नियन्त्रण विभागका महानिर्देशक सञ्जीव कर्ण लगायतले सहजीकरण गर्नुभएको थियो। सुदूरपश्चिममा साना उद्योग गरेर 150वटा खाद्य उद्योगहरू सञ्चालनमा रहेका छन्। सुदूरपश्चिमका 9वटै जिल्लामा मात्रै 150 उद्योगहरू सञ्चालनमा रहेका हुँदा उद्योगमा परिवर्तन हालसम्म पनि हुन नसकेको खाद्य तथा गुण नियन्त्रण कार्यालयले जनाएको छ। कम उद्योगहरू सञ्चालन हुँदा यहाँको बेरोजगारी पनि बढी छ।
कैलाली जिल्लामा 80वटा साना खाद्य उद्योग रहेका छन्। ती सबै उद्योगहरूले अनुमति लिएर मात्र उद्योग सञ्चालन ल्याउनु पर्ने खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागका वरिष्ठ खाद्य अनुसन्धान अधिकृत सञ्जीव कर्णले बताउनुभयो।
खाद्य प्रविधि गुण नियन्त्रण विभाग यस अन्तर्गत एउटा क्षेत्रीय खाद्य प्रविधि गुण नियन्त्रण कार्यालय जो सुदूरपश्चिम विकास क्षेत्रको 9वटै जिल्ला हेर्दछ र यहाँको रेकर्ड हेऱ्यो भने खाद्य उद्योगहरू धेरै छैन र उद्योगहरू जति पनि छन् साना उद्योगहरू छन् हैन, र ठुला उद्योग धेरै नभएको अवस्था चाहिँ हो यो क्षेत्रमा। तथापि हाम्रो रेकर्डबाट हेर्ने हो भने साना घरेलु मझौला सबै लगाएर लगभग 150 जति उद्योगहरू सुदूरपश्चिम क्षेत्रमा र कैलालीमा लगभग 80-90 वटा उद्योगहरू कैलाली र कञ्चनपुरमा रहेको अवस्था छ।
खाद्य उद्योगहरूको गुणस्तर जाँच्नको लागि कार्यालयले अनुगमन गरेकोमा 300वटा नमुनामा 35वटा नमुना सर्वेक्षण गर्दा मुद्दा लागेर 20वटा मुद्दाहरू दायर गरेको र बाँकी 15वटा मुद्दाहरूको अनुसन्धान गरिरहेको बताएको छ। बाह्रै महिना सुदूरपश्चिमका 9वटा जिल्लामा अनुगमन गर्ने गरेको खाद्य तथा गुण नियन्त्रणका क्षेत्रीय प्रमुख उपेन्द्र राईले बताउनुभयो।
यो पालि यो क्षेत्रमा झन्डै झन्डै हामीले भनौँ न, हामीलाई टार्गेट थियो 300 अनुगमन गर्नुपर्ने, 9वटै जिल्लामा हामी गयौँ र अहिले अनुगमन गरेको 300 नमुनामा 35वटा नमुना सब स्ट्यान्डर्ड अर्थात् मुद्दा लाग्ने भएको छ, जसमा कैलालीमा 12वटा के अरे यो कैलाली छ, बैतडी छ, डडेलधुरा छ, डोटी छ, यो सबै जिल्लाहरूमा यो के अरे 20वटा मुद्दा हामी दायर गरिसक्यौँ र 15वटा मुद्दाहरू बाँकी छ। त्यो मुद्दाको लागि हामी अनुसन्धानको लागि प्रक्रियामा छौँ। त्यसलाई बोलाउनु पर्ने हुन्छ, बयान लिनुपर्ने हुन्छ र यसरी हामी गइराखेको हुन्छ।
खाद्य वस्तुहरू भारतबाट आयात गर्नका लागि खाद्य तथा गुण नियन्त्रण कार्यालयले स्वीकृति दिएर खाद्य वस्तुहरूको गुणस्तर कस्तो छ भनेर चेक जाँच गरेर भित्र्याउने गरेको वरिष्ठ खाद्य अनुसन्धान अधिकृत सञ्जीव कर्णले बताउनुभयो।
जुन खाद्य वस्तुहरू नेपालमा भित्रिन्छ वा नेपालबाट बाहिर जान्छ, जुन खाद्य वस्तुहरू आयात निर्यात हुन्छ, त्यो सन्दर्भमा भन्सार एजेन्टहरूलाई, खाद्य व्यवसायीहरूलाई र खाद्य उद्योगीहरूलाई, जसले खाद्य वस्तु कच्चा पदार्थको रूपमा वा उत्पादित खाद्य वस्तु, विभिन्न खाद्य वस्तुहरू जुन यो कैलाली भन्सार हुँदै नेपालमा ल्याउँछ, त्यो ल्याउँदा SPS भन्छौँ, सेनिटरी एन्ड फाइटोसेनिटरी। नेपाल WTO को सदस्य राष्ट्र भइसकेपछि SPS एग्रिमेन्टहरू हाम्रा व्यवसायीहरूले पालन गर्नुपर्छ र त्यो पालन गर्नका पूर्व शर्तहरू के के हुन्, के के डकुमेन्टहरू राख्नुपर्छ, के के अभिलेखहरू राख्नुपर्छ, जसले गर्दा खाद्य वस्तु कस्टममा ल्याइसकेपछि सहज होस्।
सविता बुढा, बीटीभी समाचार, धनगढी।
धनगढीमा जारी डीसी अन्तर्विद्यालय क्रिकेट प्रतियोगिता अन्तर्गत बिहिबार भएका खेलमा धनगढीको ग्ली एकाडेमी र इमरेड एकाडेमी विजयी भएका छन्। पहिलो खेलमा ज्ञान निकेतनलाई 20 रनले पराजित गर्दै ग्ली एकाडेमी दोस्रो चरणमा प्रवेश गरेको हो भने बिहिबार नै भएको दोस्रो खेलमा इमरेड एकाडेमीले मयूर स्कुललाई 8 रनले पराजित गरेको छ। धनगढीको फाप्ला खेल मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको ग्लीले निर्धारित 20 ओभरमा 6 विकेट गुमाउँदै 116 रन बनायो। ग्ली एकाडेमीका पदम बोहराले 52 रनको अर्धशतकीय पारी खेले। यस्तै विशाल भट्टले 13 रन बनाए। ज्ञान निकेतनका लागि विक्रम खत्रीले 1 विकेट लिएका थिए। ग्ली एकाडेमीका 5 जना ब्याट्सम्यान रन आउट भए भने ज्ञान निकेतनले 38 अतिरिक्त रन बनाएको थियो। 117 रनको विजय लक्ष्यसहित मैदान उत्रेको ज्ञान निकेतनले 16.2 ओभरमा 96 रनमा समेटियो। ज्ञान निकेतनका लागि आदित्य शाहले 11, पारस देउबाले 10 रन बनाउनु बाहेक अरू खेलाडीको प्रदर्शन निराशाजनक रह्यो। ज्ञान निकेतनलाई सस्तोमै समेट्ने क्रममा ग्ली एकाडेमीका पदम बोहराले 5 तथा यस्तै सबिन जोशीले 2 विकेट लिए। 52 रनको अर्धशतकीय पारी खेलेका ग्ली एकाडेमीका Padam Bohara man of the match घोषित भए। यस्तै बिहिबार नै सम्पन्न दोस्रो खेलमा इमिरेट एकाडेमीले मयूर स्कुललाई 8 रनले पराजित गरेको हो। टस जितेर ब्याटिङ गरेको इमिरेटले 20 ओभरमा 5 विकेट गुमाउँदै 116 रन बनायो। इमिरेटका लागि कप्तान रोहित सिंहले अभिजित रहँदै 41, हिमांशु चन्दले 16, विवेक बयलकोटीले 10 रन बनाए। बलिङमा मयूरका दिपेश रावल र साहिल कायस्थले समान 1-1 विकेट लिए। 117 रनको विजय लक्ष्यसहित मैदान उत्रिएको मयूरले 17.3 ओभरमा 108 रन मात्रै बनाउन सक्यो। मयूरका लागि दिपेन्द्र शर्माले 35, जङ्ग साउद र रोशन राउतले समान 17-17 रनको योगदान दिए पनि टिमलाई जिताउन सकेनन्। बलिङमा इमिरेटका भूपेश ओझा, अजय महरा र सुनिल भण्डारीले समान 2-2 विकेट लिए। महत्त्वपूर्ण 41 रनको पारी खेलेका इमिरेटका Rohit Singh man of the match घोषित भएका थिए। यिनै खबरसँगै हामी बीटीभी समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुभन्दा पहिले मुख्य खबरहरू पुनः एकपटक। एकलौटी रूपमा टिकट वितरण गरिएको भन्दै नेपाली कांग्रेस भित्र व्यापक असन्तुष्टि। जिल्ला कार्यालय तथा विभिन्न वडाका पार्टी कार्यालयमा तालाबन्दी। आफ्नो गुटका मान्छेलाई टिकट दिएकाले चुनाव हारे, यसको सम्पूर्ण जिम्मेवारी संस्थापनले लिनुपर्ने असन्तुष्ट पक्षको भनाई। कैलाली बहुमुखी क्याम्पसमा स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा विजयी अनेरा सोबिउले विजय जुलुस निकाल्यो। केएमसीलाई सरकारी कलेज बनाई होस्टेलदेखि प्राविधिक शिक्षाको सुरुवात गर्न पहल गर्ने दावी। वन अतिक्रमण कैलालीमा अझै कम हुन सकेन। अतिक्रमणले वन ह्रास भई जैविक विविधता र जलवायुमा नराम्रो असर पर्न सक्ने संकेत। र सुदूरपश्चिममा साना उद्योग गरेर 150वटा खाद्य उद्योगहरू सञ्चालनमा। खाद्य गुणस्तर जाँच्न गरिएको अनुगमनमा कैलालीमा दर्जनौं खाद्य उद्योग कारबाहीमा। हवस् त बीटीभी समाचार सकियो। बीटीभी हेर्दै गर्नुहोला। यो बुलेटिनबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।